Otish.com. Learn anywhere, anytime.
नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई। म उषा लामिछाने। आजबाट हामी ओटिस एडुक्विज लिएर उपस्थित भएका छौँ। यही समयमा दिनहुँ म उषा लामिछाने शिक्षासँग सम्बन्धित विविध विषय क्षेत्रलाई समेटेर एडुक्विजमा यहाँहरू समक्ष उपस्थित हुनेछु। तपाईँहरूले दैनिक यही समयमा जोडिने र एजुकेसन रिलेटेड प्रश्नको हामी छलफल गर्छौँ। छलफलमा सक्रिय रूपमा यहाँहरू सहभागी हुने, कमेन्ट गर्ने, आफ्नो भविष्यको लागि सुरक्षित रूपमा राख्नका लागि सेयर गर्ने, सँगसँगै प्रत्येक प्रश्नको जवाफ के होला भनेर एकछिन मन्थन गर्ने, त्यसपछि तपाईँहरूले कमेन्ट गर्ने काम गर्नुपर्नेछ। अब हामी सुरु गर्छौँ है त। आज मैले संविधानसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु। धेरैवटा प्रश्न संविधानमा शिक्षासँग सम्बन्धित विषय क्षेत्रलाई कभर गर्नेछ। अब लागौँ, तयार हुनुहुन्छ है त तपाईँहरू? भन्नुहोस् त, तयार है? ल, अब सुरु गरौँ है। प्रश्न नम्बर 1 बाट प्रश्न रूपमा पढ्न सकिन्छ, प्रश्न सकिन्छ है त। ल पढ्नुहोस् त म सँगसँगै। शिक्षाको उद्देश्य नैतिक उपदेश, व्यक्तिगत योग्यता, कार्यकुशलता, राष्ट्रप्रेम र अन्तर्राष्ट्रिय मैत्रीभाव फैलाउने हुनुपर्दछ भन्ने व्यवस्था तलको मध्ये कुन संविधान भएको थियो? अहिलेसम्म नेपालमा 2004 सालदेखि अहिले वर्तमान संविधानसम्म गरेर 7वटा संविधान जारी भइसकेको छ। हामी 7औं संविधानमा छौँ। विगतको संविधानदेखि अहिलेको संविधानसम्ममा एकचोटि तपाईँले चिन्तन गर्नुहोस्, विगतमा पढेका विषयवस्तुहरूबाट यो चाहिँ कुनमा होला एकछिन अनुमान गर्ने, त्यसपछि विकल्प नै अनुमान गर्ने है, त्यसपछि के गर्ने, विकल्पहरू हेर्ने र सही विकल्प कुन छ भनेर छनौट गर्ने तपाईँहरूको काम हुनेछ। ल, अब के छ त यसको विकल्प हेरौँ है त। नेपाल सरकारको वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपाल अधिराज्यको संविधान 2047 है। अब ल भन्नुहोस् त कुन चाहिँ होला त, गेस गर्नुहोस् र कमेन्ट गरिहाल्नुहोस्, म तपाईँहरूको कमेन्ट हेरिहाल्नेछु। र साथीहरू कमेन्ट गर्नुहोस् त कुन चाहिँ होला, तपाईँको अनुमान कति मिल्छ, विगतको पढाइबाट यसलाई कति स्मरणमा छ? ल साथीहरूले कमेन्ट गर्नुभएको छ के होला त? अब हेरौँ है त यसको सही जवाफ। यो 2004 सालको संविधानले नै हो। 2004 सालको संविधानले शिक्षाको उद्देश्य नैतिक उपदेश दिने, नागरिकलाई नैतिकवान बनाउने हुनुपर्छ। त्यस्तै गरेर व्यक्तिगत योग्यता र कार्यकुशलता, काम गर्न सक्ने योग्यता हासिल गर्ने बनाउनुपर्छ शिक्षाले। त्यस्तै राष्ट्र प्रेम, देशको लागि माया गर्ने, अन्तर्राष्ट्रिय उसमा चाहिँ विश्व बन्धुत्व मैत्री भाव फैलाउने चाहिँ शिक्षाको उद्देश्य हुनुपर्छ भनेर अहिले चाहिँ हाम्रो संविधानमा, वर्तमान संविधानमा शिक्षाको उद्देश्य यो हुनुपर्छ भनेको छैन। तैपनि शिक्षाको नीति तपाईँहरूले नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा गएर हेर्नु भने शिक्षा वैज्ञानिक, प्राविधिक, व्यावसायिक, रोजगारमूलक, सिपमूलक, जनमुखी हुनुपर्छ भनेर भनेको छ है। वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक र जनमुखी हुनुपर्छ भनेको छ। 2004 सालमा चाहिँ नैतिक उपदेश, व्यक्तिगत योग्यता, कार्यकुशलता, राष्ट्रप्रेम र अन्तर्राष्ट्रिय मैत्री भाव फैलाउने हुनुपर्छ भनेको रहेछ। अब अर्को प्रश्नमा जाउँ, तयार हुनुहुन्छ नि? जाउँ। ल प्रश्न पढ्नुहोस् त। सकारात्मक विभेदको आधारमा महिलालाई विशेष अवसर नभएको हक कुन हो रे? नेपालको वर्तमान हाम्रो संविधानमा 31वटा मौलिक हकहरू छन्। 31वटा मौलिक हकहरू मध्ये कुन त्यहाँ दिएको चारवटा विकल्प दिन्छ, चारवटा हकहरू, त्यो मध्ये कुनमा चाहिँ महिलाका लागि विशेष अवसर छैन, अर्थात् सकारात्मक विभेदको आधारमा महिलालाई चाहिँ विशेष अवसर छैन। कुनमा चाहिँ छैन पत्ता लगाउने काम तपाईँको। पहिला गेस गर्नुहोस्, पढ्नु भएको छ कहाँ कहाँ कुन कुन हकमा महिलालाई विशेष अवसर छ भनेर पढिसक् है। हामी बिस्तारै पढ्छौँ, यसको विषयवस्तु कन्टेन्ट पढ्दै जाँदाखेरि तपाईँमा अझै यसले निखारता ल्याउँछ। अहिले चाहिँ हेरौँ है त, शिक्षा, सम्पत्ति, स्वास्थ्य र सामाजिक सुरक्षा, यो चारवटा मध्ये कुन चाहिँ हकमा चाहिँ महिलाको लागि विशेष अवसरको व्यवस्था गरेको छैन होला? ल भन्नुहोस् त, कुनमा छैन भनेको है, नभएको हक कुन हो भन्नुको मतलब कुन चाहिँ हकमा चाहिँ महिलाका लागि चाहिँ सकारात्मक विभेदको आधारमा विशेष अवसरको व्यवस्था छैन? ल कमेन्ट गर्नुहोस् त, कुन होला? म तपाईँहरूको कमेन्ट हेरिराखेको छु, त्यसको कमेन्ट हेरिराखेको छु, कुन चाहिँ होइन होला? लु गेस। हेरौँ है त, शिक्षामा पक्कै छ होला हैन? शिक्षामा महिलालाई विशेष अवसर छ कि छैन? महिलालाई शिक्षामा चाहिँ विशेष अवसर छ कि छैन? सम्पत्तिमा छ कि छैन? केमा चाहिँ छैन होला? ल हेर्नु है, सम्पत्तिको हकमा छैन। शिक्षालाई, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा, यति सम्झिनुहोस्। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा चाहिँ छ। के केमा छ रे? शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा छ। तर यहाँ चाहिँ के रहेछ? शिक्षा, स्वास्थ्य, सम्पत्ति, सामाजिक सुरक्षा भनेपछि सम्पत्तिमा चाहिँ विशेष अवसर सहितको लाभ प्राप्त गर्ने गरेर विशेष अवसर अर्थात् सकारात्मक विभेद नीति अवलम्बन गरेको छैन, हैन? अब अर्को प्रश्नमा जाउँ। पढ्नुहोस् त प्रश्न के रहेछ? नेपालको संविधानको धारा 31 ले गरेको व्यवस्था अनुसार तल दिएका हकमध्ये कुन चाहिँ शिक्षा सम्बन्धी हक अन्तर्गत पर्दछ? नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ, त्यसमा 5वटा उपधाराहरू छन् अर्थात् 5वटा हकहरू छन्। कुन चाहिँ यसमा पर्छ भन्छ? 5वटा मध्ये पर्ने चाहिँ हामीले पत्ता लगाउने हो, छान्ने हो, है त। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक, दलित विद्यार्थीलाई प्राथमिकदेखि माध्यमिक तहसम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको हक, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक। यो मध्ये शिक्षा सम्बन्धी हकमा परेको हक कुन हो रे? ल त कमेन्ट गर्नुहोस् फटाफट। 3 को है, हामी प्रश्न नम्बर 3 मा पुगेका छौँ। 3 को क ABCD मध्ये एउटा मात्रै दबाए हुन्छ, तपाईँले चारवटै लेख्नु पर्दैन, किनभने तपाईँका नजरमा कुन चाहिँ सही जवाफ हो त्यो मात्रै लेख्नुहोस्, कमेन्ट गरिहाल्नुहोस्। ल छिटो, कुन चाहिँ होला त? ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ है। अनि डी 100% डी हो पनि भन्नुभएको छ, 100% ए हो पनि भन्नुभएको छ। तपाईँहरूले 100% डी पनि 100% ए पनि हुँदैन, तर फरक फरक साथीले कमेन्ट गर्नुभएको छ। त्यसले गर्दाखेरि नेपालको अहिलेको वर्तमान संविधानको धारा 31 शिक्षासँग सम्बन्धित मौलिक हक छ। पहिलो हकमा यसले चाहिँ पाँचवटा कुरा बोलेको छ। एउटा आधारभूत शिक्षामा पहुँचको हक छ, आधारभूत शिक्षा अनिवार्य निशुल्क, माध्यमिक शिक्षा निशुल्क पाउनेछ, अपाङ्गता र विपन्न भएकाले उच्च शिक्षासम्म निशुल्क पाउने व्यवस्था छ। त्यस्तै गरेर साङ्केतिक भाषा र ब्रेल लिपिमा शिक्षा पाउने, मातृभाषामा शिक्षा पाउने 5वटा हकहरूको व्यवस्था छ त्यहाँ मध्ये एउटा मात्रै यहाँ राखिएको छ, धेरै साथीहरूले मिलाउनु पनि भएको छ। यसको सही जवाफ हो अपाङ्गता। तेस्रो नम्बर बुँदामा छ अपाङ्गता भएका आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा। यही प्रश्नको ठाउँमा यदि धारा 31 नभनी नेपालको मौलिक हकमा भन्यो भने चाहिँ यो मौलिक हकमा सबै कुरा पर्छ। फेरि बालबालिका सम्बन्धी मौलिक हक भन्यो भने बल्ल डी, अघि डी 100% भन्नुभएको छ नि, बालबालिका सम्बन्धीमा सोध्यो भने बल्ल के हो, यो त 39को 2मा भन्यो भने डी कन्फर्म। त्यस्तै गरेर 38को 5मा सोध्यो भने बल्ल महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा भन्ने है। त्यस्तै गरेर 40को 2 सोध्यो भने बी 100% कन्फर्म। यो संविधानमा सबै बुँदा छ, तर अहिलेको प्रश्नले सोधेको छ धारा 31मा। क्लियर हुनुभयो है? अब अर्को प्रश्नमा जाउँ ल। आज अलिअलि मिले पनि केही छैन, दिनदिनै प्र्याक्टिस गर्दै जाँदा मिल्छ। अब आजबाट ओटिसमा निरन्तर रूपमा हुन्छ यो क्लास है। आफू पनि हेर्ने, कमेन्ट गर्ने, साथीहरूलाई पनि यसको बारेमा जानकारी गराउने गर्नुहोस्। अब अगाडि बढौँ। नेपालको संविधानको अनुसूची 6 मा व्यवस्था भए बमोजिम प्रदेशको अधिकारको सूची अन्तर्गत कतिवटा कार्यको व्यवस्था छ? नेपालको वर्तमान संविधानमा 9वटा अनुसूचीहरू छन्, जसमध्ये अनुसूची 5 देखि सङ्घ, प्रदेश, स्थानीय तहको कार्यसूचीको विवरण राखिएको छ। 5मा सङ्घको छ, 6मा प्रदेशको छ, 7मा सङ्घ र प्रदेशको साझा अधिकार सूची छ, 8मा स्थानीय तहको छ भने 9मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची राखेको छ। जसमध्ये अनुसूची 6मा व्यवस्था भए बमोजिम अधिकार कतिवटा छ अरे, कतिवटा होला गेस गर्नुहोस् त, अनि कमेन्ट गरिहाल्नुहोस्। कतिवटा होला? 15 हो कि 21 हो कि 22 हो कि 25 हो? कतिवटा होला त? खै म तपाईँहरूको कमेन्ट हेरिराखेको छु, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। यसलाई धेरै समय नलगाइकन म अगाडि बढेँ। कतिवटा रहेछ? 21वटा है। अनुसूची 5मा भन्यो भने यसको जवाफ फेरि छुट्टै हुन्छ। अनुसूची 5मा भन्यो भने चाहिँ 35वटा काम छ, भनेको सङ्घले गर्ने कामको सूची सोध्यो भने 35वटा। कहिले अनुसूची नसोधिकन सङ्घको प्रदेशको मात्रै सोध्न सक्छ। अनुसूची 6 प्रदेश भन्यो भने 21वटा रहेछ। अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकार सूची भनेर सोध्यो भने कतिवटा छ? 25वटा छ। अनुसूची 8 स्थानीय तहको भन्यो भने यहाँ छ नि 22वटा, यो अनुसूची 8मा हो। अनि अनुसूची 9 तिनटै तहको साझा अधिकार सूचीबाट सोध्यो भने चाहिँ 15वटा छ। अब अगाडि बढौँ है। ल, शिक्षक सेवा आयोगको मावि नि.मा.वि/प्रा.वि.को प्रथम पक्ष के त पत्रको कक्षा धमाधम चलेको छ अरे ओटिसमा। ल हेर्नुहोस् है, एकचोटि राम्ररी पढ्नुहोस् त, म पनि छु है। अब अगाडि बढौँ। तलको मध्ये कुन संविधानमा पहिलो पटक अनिवार्य शिक्षा सम्बन्धमा व्यवस्था भएको हो रे? ल, नेपालमा विकल्पै आएन, जान्नु पर्यो। पहिलो पटक अनिवार्य शिक्षाको व्यवस्था कुन संविधानले गर्यो होला? सोच्नुहोस् त, कुन कुन विकल्प आउँछ होला? नेपाल सरकारको वैधानिक कानुन हो कि नेपाल अधिराज्यको संविधान 47 हो कि नेपालको अन्तरिम संविधान 2063 हो कि नेपालको संविधान अर्थात् वर्तमान संविधान हो? कुनमा होला पहिलो पटक अनिवार्य शिक्षाको व्यवस्था भएको? कमेन्ट गर्नुहोस् त ल साथीहरू। सबैमा त होइन होला, अहिलेकोमा पनि छ, अहिलेको आधारभूत त अनिवार्य हुने व्यवस्था छ होइन, तर पहिलो पटक अनिवार्य गरेको कुन चाहिँ संविधानले होला? गेस गर्नुहोस् ल। प्रश्न नम्बर 5 को कमेन्ट गरिहाल्नुहोस् त।
ल, पहिलो पटक यो पनि 2004 सालकै संविधानले रहेछ। नेपालमा अनिवार्य शिक्षाको व्यवस्था ल्याउने संविधान पनि 2004 सालको रहेछ। कसले के गर्यो भन्ने सम्बन्धमा हामीले दुईटा कुरा पढ्यौँ। एउटा उद्देश्य, 2004 सालको संविधानको उद्देश्य पढ्यौँ, अर्को अनिवार्य व्यवस्था पनि 2004 सालकै संविधानमा रहेछ है त। अब अर्को प्रश्नमा जाउँ। नेपालको संविधानको कुन हक अन्तर्गत मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय खोल्न पाउने हकको व्यवस्था गरिएको छ? ल, हाम्रा 31वटा मौलिक हक मध्ये कुन चाहिँ हकमा चाहिँ यो मातृभाषामा शिक्षा पाउने, प्रत्येक नेपाल बसोबास गर्ने प्रत्येक नेपाली समुदायले मातृभाषामा शिक्षा पाउने र सोका लागि के त कानुन बमोजिम शैक्षिक संस्था, विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्न पाउने हक हुनेछ भनेर चाहिँ कुन हकमा व्यवस्था भएको छ? कुन कुन हक होला? कुन कुन त भन्ने कुरै भएन, जम्मै एउटा हकमा छ है त, हो नि। ल, कुन होला कमेन्ट गर्नुहोस्, छिटो छिटो कमेन्ट गर्ने है, पढ्ने अनि कमेन्ट गरिहाल्ने, एबिसिडी त्यति लेखेर हुन्छ, सबै शिक्षा सम्बन्धी भनेर लेख्नु पर्दैन। यो त धारा 31मा छ भन्नुभएको छ। के मजा, धारा 31मा कुन हक छ नि? एबिसिडी कुन चाहिँको छ? ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। धारा 31मै छ हो, धारा 31 को उपधारा 5मै छ भनेको यो शिक्षा सम्बन्धी भनेको कहाँ पर्यो? एमा पर्यो हो, हो नि, किन नभने तपाईँहरूले भनेपछि मिलिहाल्यो नि। ल, अब अगाडि बढौँ, अर्को प्रश्नमा जाउँ है। नेपालको संविधानको धारा 31मा मौलिक हक अन्तर्गत शिक्षासँग सम्बन्धित तलको कुन व्यवस्था छ अरे? ल हेर्नुहोस्, यो 31 भित्र कुन चाहिँ छ भनेर प्रश्नले सोध्यो, कुन चाहिँ छ होला त? फेरि अब प्रत्येक नागरिकलाई राज्यले प्रदान गरेको उच्च शिक्षा योग्यता, रुचि र क्षमताको आधारमा निशुल्क पाउने हक हुनेछ। आर्थिक रूपमा विपन्न नागरिकलाई आधारभूत शिक्षा निशुल्क पाउने अधिकार हुनेछ। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क र माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। सबै अपाङ्गता भएका नागरिकलाई कुनै पनि कानुनी शर्त बिना निशुल्क उच्च शिक्षा सहित गुणस्तरीय शिक्षाको हक हुनेछ। कुन चाहिँ हो? कमेन्ट गर्नुहोस् एकदम छिटो, फास्ट। मैले अघि भनिसकेको छु धारा 31मा भएको 5वटै हुँदा अब एकदम छिटो कमेन्ट गर्ने कसले भन्ने पनि है त। नामै यहाँ हेर्नुहोस् त, माथि के छ? एक क्विज भनिएको छ, अनि क्विज भन्ने अनि ढिलो जवाफ दिएर हुन्छ त? हुँदैन है। ल छिटो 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 छिटो। मिलाउनु भएको छ है, धेरैजनाले मिलाइरहनु भएको छ, मैले हेरिराखेको छु। निर्मलाजी, गीता है, गीता भट्टराई, सरिता मिलाइरहनु भएको छ। अब यसरी परीक्षामा उस्तै उस्तै लागे पनि छुट्याउन सक्नुपर्छ। यहाँ थोरै थोरै शब्दहरूमा यताउता गरिराखेका छ। यसको सी हो है त। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहको सम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। यो चाहिँ धारा 31 को उपधारा कतिमा छ कमेन्ट गर्नुहोस् त। ल, यो सीमा दिएको कुरा नेपालको संविधानको धारा 31 को उपधारा कतिमा छ कमेन्ट गर्नुहोस् छिटो। ल, कहिले कहिले उपधारा यतिमा चाहिँ के भनेर सोध्छ। अब भोलिदेखि 6:30 बजे तपाईँहरूको नियमित ड्युटी यही हो है। हुन्छ? हुन्छ कि हुँदैन? हामी यसै गरी दैनिक रूपमा शिक्षासँग सम्बन्धित विषय क्षेत्रमा यसै गरेर छलफल गर्छौँ। ल, अब धाराको 31 को उपधारा कतिमा भनेको, उपधारा कतिमा हो त? 2। ल ठिक छ। अब अगाडि बढौँ है। नेपालको संविधानको धारा 48 अनुसार नागरिकका कर्तव्यमा उल्लेख नभएको कर्तव्य तलको मध्ये कुन हो रे? ल अलि छिटो गर्नु पर्यो है। हामी आज पहिलो दिन भएको हिसाबले अलि लामो समय लिन्छौँ। भोलिदेखि यति धेरै बेर लाउने होइन, तपाईँहरूले एकदमै फास्ट यसको कमेन्ट गर्ने गरेर आफूलाई पनि तयारी गरेर आउनुहोस्। कुन होला पढ्नुहोस् त। नेपालको संविधानको धारा 48 मा नागरिकको कर्तव्य छ होइन त? नागरिकको कर्तव्य भाग 3 धारा 48 नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था छ। त्यहाँ चारवटा कर्तव्यहरू छन्। कुरो बुझ्नुभयो? नागरिकले गर्नुपर्ने कर्तव्यको सङ्ख्या चारवटा छ। कहिले कहिले सङ्ख्या कति भनेर सोध्छ, चारवटा छ। हामीले यहाँ चारवटै राखेका छौँ, तर त्यो मध्येको एउटा चाहिँ होइन। कुन चाहिँ होइन है? संविधान र कानुनको पालना गर्नु नभएको कर्तव्य कुन हो भनेको छ? संविधान र कानुनको पालना गर्नु हो कि विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। यो मध्ये कुन चाहिँ होइन? ल कमेन्ट गर्नुहोस् त फटाफट। विभेद, असमानता, शोषणको र अन्यायको अन्त्य गर्नु चाहिँ होइन है त। अब अर्कोमा जाउँ। फेरि आयो पढ्ने पालो, पढ्नुहोस् एकछिन, पढ्ने फटाफट। अब अगाडि बढौँ है। नेपालको संविधानले कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ? प्रश्न एकचोटि फेरि पढ्नुहोस्, बुझ्नुहोस् त। नेपालको संविधानले कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ? पिछडिएको जनजाति र दलितका लागि, सीमान्तकृत समुदाय र पिछडिएको क्षेत्रको नागरिकका लागि, अपाङ्गता भएका आर्थिक रूपमा विपन्न नागरिकका लागि, सबैका लागि माथिको कुन होला विकल्प? छिटो कमेन्ट गर्नुहोस् त। अपाङ्गता भएका र आर्थिक रूपले विपन्नका लागि, अपाङ्गता भएका आर्थिक रूपले विपन्नका लागि, यो पनि धारा 31 को उपधारा 3 मा छ है। कुरो बुझ्नुभयो? अब अगाडि बढौँ। नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रारम्भिक बाल विकासको हक तलको मध्ये कुन मौलिक हकसँग सम्बन्धित छ अरे? अब पालो आयो प्रारम्भिक बाल विकासको। मातृभाषाको पनि सकियो है, अनि निशुल्क रूपमा उच्च शिक्षा पाउने अपाङ्गता भएका के त विपन्न नागरिकको पनि कुरा गरिसकियो। आधारभूत तहसम्म अनिवार्य निशुल्क माध्यमिक शिक्षा निशुल्क हुने कुरा पनि गरिसक्यो। अब आएछ पालो के को त? प्रारम्भिक बाल विकास। कुन होला? बालबालिका सम्बन्धी हक, शोषण विरुद्धको हक, शिक्षा सम्बन्धी हक, सामाजिक न्यायको हक कुनमा पर्छ? ल भन्नुहोस् त, कमेन्ट गरिहाल्नुहोस्। यो चाहिँ बालबालिका सम्बन्धी हकमा पर्छ। अब अर्को प्रश्न छ, तलको मध्ये कुन संविधानमा पहिलो पटक मातृभाषामा शिक्षाको व्यवस्था भएको हो? कुन चाहिँ संविधानमा पहिलो पटक मातृभाषामा शिक्षा सम्बन्धी व्यवस्था भएको हो? उद्देश्य 2004 सालकोमा है। उद्देश्य कुनमा भएको थियो? 2004 सालको संविधानमा भएको थियो। त्यस्तै गरेर अब मैले यसलाई निरन्तर अगाडि लैजान गर्ने गरेर तयारी गर्नुभयो भने हुन्छ। है साथीहरू, हामी 11 नम्बर प्रश्नमा पुगेका छौँ। तलको मध्ये कुन संविधानमा पहिलो पटक मातृभाषामा शिक्षाको व्यवस्था भएको हो भनेर पढ्दै थियौँ हामी, है त? कुन चाहिँ होला? तपाईँहरूलाई मैले भन्दै थिएँ, शिक्षाको उद्देश्य सम्बन्धी हामीले विगतमा 2004 भनेर नै पढ्यौँ। त्यसपछि अनिवार्य शिक्षा के त मातृभाषामा शिक्षा चाहिँ पहिलो पटक कुनले भनेर क्वेसन आएको छ, कुन होला गेस गर्नुहोस् त। 2004 को संविधान हो कि 47 सालको हो कि 63 सालको हो कि वर्तमान संविधान हो? कमेन्ट गर्नुहोस् त। आएन? के आयो? आयो भने कमेन्ट गरिहाल्नुहोस्। आउँछ, नआउने कुरै छैन। 2047 सालको संविधानले हो पहिलो पटक मातृभाषामा शिक्षाको व्यवस्था गरेको। त्यो पनि कहिले कहिले फेरि तपाईँलाई सोध्नु सक्छ, 2047मा नेपालको तत्कालीन संविधान, नेपाल अधिराज्यको संविधान 2047ले कुन तह, अहिलेको वर्तमानमा त मातृभाषामा शिक्षा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने र सोका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्न पाउने हक हुनेछ भनेर उल्लेख गरेको छैन। अब 2047 सालमा चाहिँ प्राथमिक तह थियो र 47 सालको संविधानले हो पहिलो पटक के गरेको रे? मातृभाषामा शिक्षाको व्यवस्था गरेको। अब अगाडि बढौँ है। ल, तलको मध्ये कुन संविधानमा पहिलो पटक आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क व्यवस्था भएको हो? त हेर्नुहोस् है, शिक्षा अनिवार्य हुनुपर्छ भनेर त 2004 सालले भन्यो, तर आधारभूत तहको शिक्षा चाहिँ अनिवार्य नै हुनुपर्छ, निशुल्क नै हुनुपर्छ भनेर चाहिँ कुन संविधानले पहिलो पटक होला? गेस गर्नुहोस्। नेपाल अधिराज्यको संविधान हो कि नेपाल अधिराज्यको संविधान 15 सालको हो कि 2000 नेपाल अधिराज्यकै संविधान 2047 हो कि नेपालको अन्तरिम संविधान 2063 हो कि नेपालको संविधान हो? कुन चाहिँ होला पहिलो पटक अनिवार्य र निशुल्क आधारभूत शिक्षाको बारेमा उल्लेख गरेको अर्थात् हकको व्यवस्था गरेको? कमेन्ट गर्नुहोस् त। यो त बी हो भन्नुभएको छ कसैले, कसैले डी हो भन्नुभएको छ। कुन होला? बी र डी भनेर कमेन्ट आएको छ। यसको सही जवाफ डी, वर्तमान संविधानले हो आधारभूत शिक्षालाई अनिवार्य र निशुल्क व्यवस्था गरेको है त। अगाडि बढौँ। ल हेर्नुहोस्, शिक्षक सेवा आयोगको पनि कक्षा चलिराखेको रहेछ, विद्यालय निरीक्षकको पनि कक्षा चलिराखेको रहेछ। अब प्राविधिक सहायक सङ्घको र प्रदेशहरूको पाँचौँ तहको पनि कक्षा सञ्चालन भइराखेको रहेछ। तपाईँहरू कसकोलाई कुन कक्षामा जोडिन चाहनुहुन्छ, यहाँ तपाईँहरूले प्रत्येक स्लाइडको पछाडि देख्नुहुनेछ, त्यो नम्बरमा सम्पर्क गर्नुहोस् अर्थात् ओटीसँग जोडिनुहोस् है। अब हामी अर्को प्रश्नमा गयौँ। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। यो हक नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ अरे? अब विकल्प हेरौँ है त। न्याय सम्बन्धी हकमा हो कि सामाजिक न्यायको हकमा हो कि अपराध पीडितको हकमा हो कि यातना विरुद्धको हकमा होला? गेस गर्नुहोस् र कमेन्ट गरिहाल्नुहोस्। कुन होला त? खै तपाईँको कमेन्ट?
यो सबै खाले आइराखेको छ। मलाई चाहिँ सही जवाफतिरको धेरैवटा कमेन्ट आयो भने खुसी लाग्छ। बिस्तारै हामी क्लासहरूमा जोडिँदै गएपछि तपाईँको केही दिनको क्लासपछि तपाईँमा सही जवाफतर्फ जानेछ तपाईँको हात। यहाँहरूलाई म शुभकामना पनि दिन चाहेँ। अब अगाडि बढौँ है त। यो न्याय सम्बन्धी हक हो। नेपालको संविधानको धारा 20 मा न्याय सम्बन्धी हक छन्, जसमा 10वटा उपधाराहरू छन्। त्यसमा के उल्लेख गरिएको छ भने कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राख्न पाइँदैन भन्ने हकको पनि व्यवस्था छ। अब अर्को प्रश्नमा जाउँ। नेपालको संविधानमा उल्लेखित तलको मध्ये कुन प्रावधान उल्लङ्घन भएमा कानुनी उपचारका लागि अदालतमा जान सकिन्छ? अब यहाँ दिएको व्यवस्था मध्ये राज्यको निर्देशक सिद्धान्त उल्लङ्घन भयो भने हो कि, नागरिकको मौलिक हकहरूको उल्लङ्घन भयो भने हो कि, राज्यका नीतिहरूको उल्लङ्घन भयो भने हो कि, राज्यको दायित्व उल्लङ्घन भयो भने अदालत जान सकिन्छ, अर्थात् अदालतले कार्यान्वयन गराउँछ। कुन चाहिँ होला त्यो कमेन्ट गर्नुहोस् त। यो कुन चाहिँ प्रावधान उल्लङ्घन भयो भने कानुनी उपचार पाइन्छ? धारा 133, धारा 144 बमोजिमको कानुनी उपचारको हक छ। कुन चाहिँ व्यवस्था कार्यान्वयन भएन भने भन्दाखेरि यो नागरिकको मौलिक हक हो। मौलिक हक भनेकै त्यही, मौलिक हक भनेको अनिवार्य राज्यले भएन भने पनि अदालत। नेपालको अरे कति सजिलो प्रश्न नि आउँछ गर्ने है। छैटौँ, सातौँ, आठौँ, नवौँ, कतिौँ संविधान होला त यो? कमेन्ट गर्नुहोस् त ल, छिटो छिटो छिटो, म हेरिराखेको छु है कतिजनाले कमेन्ट गर्नुभएको छ। सातौँ रे मिल्यो? किन नमिल्नु, सबैले मिलाउनु भएको छ। अब अगाडि बढौँ है। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा पाउने हक रहेको छ। के हो त त्यो? अनिवार्य र निशुल्क। निशुल्क खाली ठाउँ भरिहाल्नुहोस्। यसरी मिलाएपछि सबले मिलाउनु भएको छ, कति आनन्दको कुरा है, अनिवार्य र निशुल्क। अर्को प्रश्न छ, सङ्कटकालीन अवस्थामा तलको मध्ये कुन हक निलम्बित हुने व्यवस्था छ रे? नेपालको संविधानको के त 16 देखि धारा 46 सम्म मौलिक हकहरू राखिएको छ। जम्मा जम्मी हामीसँग कतिवटा त 31वटा मौलिक हकहरू रहेको छ। हो कि भन्नुहोस् त, जम्मा जम्मी कतिवटा त? 31वटा मौलिक हकहरू छन्। त्यो 31वटा मौलिक हकहरू मध्ये आठवटा मौलिक हकहरू सङ्कटकालीन अवस्थामा, सङ्कटकाल भनेको धारा 273 मा उल्लेख भएको छ, तपाईँहरूले हेर्नुभयो भने हुन्छ। नेपालमा युद्ध भयो, बाह्य आक्रमण भयो है, विभिन्न अवस्थामा के हुन्छ, सशस्त्र विद्रोह भयो, त्यस्तो अवस्थामा सङ्कटकाल घोषणा हुन सक्छ। सङ्कटकालीन अवस्थामा चाहिँ मौलिक हकहरू पनि 8वटा मौलिक हक निलम्बन हुन सक्ने व्यवस्था गरेको छ। 5वटा मौलिक हकहरूलाई आंशिक रूपमा है, यो चाहिँ पुरै निलम्बन हुने, अनि 5वटा चाहिँ आंशिक रूपमा हुन्छ, आंशिक रूपमा निलम्बन हुन्छ भने 18वटा छ। मतलब केही निलम्बन हुँदो रहेछ, केही व्यवस्था मात्रै निलम्बन हुँदो रहेछ भने केही मौलिक हकहरू निलम्बन हुँदो रहेछ।
अब दिएको प्रश्नले के भन्यो, कुन चाहिँ हक मौलिक हक चाहिँ निलम्बित हुने व्यवस्था छ भनेपछि यहाँ दिएका मध्ये तिनवटा चाहिँ निलम्बन नहुनेमा पर्यो, नहुनेको सूचीबाट पर्यो है भने एउटा चाहिँ निलम्बन हुन सक्नेमा पर्यो। कुन होला? अहिले कुन कुन पनि अब पछि हामी बिस्तारै पढ्दै जाँदाखेरि थाहा भइहाल्छ। गेस गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। समानताको हक हो कि सम्पत्तिको हक हो कि शिक्षा सम्बन्धी हक हो कि महिलाको हक हो, कुन चाहिँ हक निलम्बन हुन्छ भनेको सङ्कटकाल लागेको बेलामा यो त मेरो मौलिक हक हो, मैले पाउनु पर्छ भन्न पाइँदैन। तपाईँहरूलाई थाहा छ है, सङ्कटकाल लागेको तपाईँहरूले कति भोग्नुभयो विगतमा। हाम्रोमा सङ्कटकाल लागू भएको बेलामा त्यो सशस्त्र विद्रोहको नाउसमा सङ्कटकाल भनेर लागू भएको थियो होइन। त्यो सङ्कटकाल लागू भएको बेलामा त्यो मानिसहरू जमघट भएर विचार आदान प्रदान गर्न पनि नपाउने भएको थियो। त्यो किन नपाएको भन्दा निलम्बन। कुरो बुझ्नुभयो? भनेपछि केही मौलिक हकहरू निलम्बन हुन्छ। यसमा निलम्बन हुने हक भनेको सम्पत्तिको हक। यो आठवटा छ नि, आठवटामा नि 23को, 25को, 25 भने चाहिँ आइहाल्यो नि सम्पत्ति है, 27को, 28को, 33को, 34को पुरै निलम्बन हुने हकहरूमा पर्छ। 44को हक है, भनेको सम्पत्तिको हक चाहिँ निलम्बन हुन्छ। समानताको हक निलम्बन हुँदैन, शिक्षा सम्बन्ध हुँदैन। अब अर्को प्रश्नमा जाउँ ल। विद्यालय निरीक्षक, शिक्षा अधिकृत, विद्यालय निरीक्षक शिक्षा अधिकृतको पनि धमाधम कक्षा चलिराखेको छ। यति बेला उटिसमा तपाईँहरूले सम्पर्क गर्नुहोस्, जोडिनुहोस्। अब म अगाडि बढ्छु है। नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हक धारा 31 को 3 अनुसार, अहिले त 3 नै भनेर तोक्दियो फेरि, ल हेर्नुहोस् है, धारा 31 मात्रै होइन, धारा 31 को 3 अनुसार कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक तलको मध्ये कुन हो अरे? दलित समुदायलाई हो कि आर्थिक रूपले विपन्न र दलितका लागि हो कि अपाङ्गता भएका र दलितका लागि हो कि अपाङ्गता भएका र आर्थिक रूपले विपन्नका लागि हो? ल त साथीहरू कमेन्ट गर्नुहोस्। यस्तै यस्तै तर अलिकता थोरै मात्रै फरक भएको प्रश्न हामीले अभ्यास गरिसकेका छौँ। तुरुन्तै छिट्टो कमेन्ट गर्नुपर्छ, परीक्षामा धेरै समय हुँदैन। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, तीन मात्रै पढे होइन, अपाङ्गता भएका र आर्थिक रूपमा विपन्नलाई चाहिँ कानुन बमोजिम उच्च शिक्षा निशुल्क, उच्च शिक्षासम्म निशुल्क पाउने हकको व्यवस्था भएको छ नेपालको संविधानको धारा 31 को उपधारा 3 मा। नेपालको संविधान अनुसार प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा डट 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 रहने व्यवस्था रहेको छ। को रहन्छ त? नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रदेशमा को रहन्छ? प्रदेश प्रमुख रहन्छ कि मुख्यमन्त्री रहन्छ कि प्रदेश सभा रहन्छ कि प्रदेश सभामुख रहन्छ? ल त कमेन्ट गर्नुहोस्। Comment comment comment. तपाईँहरूले कमेन्ट नगरे तपाईँहरूलाई आएको कि नआएको, यसमा इलाबोरेसन गर्नुपर्छ कि पर्दैन मैले कसरी थाहा पाउने? प्रदेश प्रमुख है। अब अर्को प्रश्नमा जाउँ। सङ्कटकालीन अवस्थामा तलको मध्ये कुन हक निलम्बित हुँदैन अरे? अघि चाहिँ कुन हुन्छ भनेको थियो, अहिले चाहिँ कुन निलम्बित हुँदैन अरे? ल हेर्नुहोस् है, परीक्षामा कुन चाहिँ निलम्बन हुन्छ भनेर नि सोध्न सक्छ, कुन चाहिँ निलम्बन हुँदैन भनेर नि सोध्न सक्छ। समानताको हक, सम्पत्तिको हक, सूचनाको हक, उपभोक्ताको हक। ल कमेन्ट गरिहाल्नुहोस् त छिटो।
फेरि यहाँहरूलाई आज पढ्नुहोस्, पछि पनि पटक पटक यी प्रश्नहरू सोधिने गर्छ। यस्ता कुराहरू सोध्न सक्छ तपाईँहरूकोमा मोडल कपमा। 23, 25, अनि कुन अरे अघि भनेको थिएँ नि मैले, सम्झिनु भएको छ नि, 27, 28, अनि कुन 33, 34 हो, अनि अब 37, कतिवटा हो? 1 2 3 4 5 6 7 हो, अझ एउटा छ कुन? अर्को हो 44। यतिवटा धारामा रहेको व्यवस्था चाहिँ निलम्बन हुन्छ। अब कुन चाहिँ निलम्बन हुँदैन भन्दा योभन्दा बाहिरमा रहेको यहाँ कुनै छ भने निलम्बन हुँदैन। ल हेर्नुहोस् त, सूचनाको कतिमा छ, धारा कतिमा छ पत्ता लगाउनुहोस्। सम्पत्तिको हक कतिमा छ, यो त अघि नै पनि भनेको थिएँ है, 25मा छ, यो 27मा छ, उपभोक्ताको हक 44मा छ। भनेपछि दिएको मध्ये यो 20लाई यहाँ लेखेको छ 23, यो चाहिँ हो है निलम्बन नहुने चाहिँ समानताको हक रहेछ। कतिवटा मिल्यो तपाईँहरूको? आज हामीले 20वटा प्रश्नमा छलफल गरेका छौँ। भोलिदेखि स्पिड अलिकता फास्ट हुन्छ, तपाईँहरूले पनि आफ्नो स्पिड बढ्ने गरेर तयारी गरेर आउनुहोस्। हामी दैनिक रूपमा 36मा एकुरेट 36 भनेको 36 नै हो है, फेरि 36मा चाहिँ 6:30 बजे उपस्थित हुन्छौँ। यसै गरी प्रश्नमा छलफल गर्छौँ। शिक्षासँग सम्बन्धित विविध विषयवस्तु हुन्छ। आज संविधान छ, अर्को कुनै दिन फेरि संविधानको बाँकी प्रश्न हुन सक्छ। संविधान रिलेटेड पनि धेरैवटा विषयवस्तु छन् पढ्नुपर्ने। आज हामीले 20वटा प्रश्नमा छलफल गऱ्यौँ। कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? ल, अब थाहा पाउनु भएको छ कि छैन? आज शिक्षा सेवाको ओरिएन्टेसन क्लास हुँदैछ। पुष्पराज ढकाल सरले ओरिएन्टेसन क्लास लिनुहुन्छ। ठिक कति बजे थाहा छ? शिक्षक सेवा आयोगको कति बजे छ आज? मङ्सिर 9 देखि 11 गतेसम्म 3 दिन है, 8 बजे ओरिएन्टेसन छ। त्यसमा तपाईँहरू जोडिनुहोस्। आजलाई यति गरौँ। नमस्ते, भोलि अवश्य भेट हुन्छ है त। Bye bye.